यो व्यवस्थाभित्र हामी गयो भने हामी पनि त्यस्तै हुन्छौँ। किनभने प्रचण्डजीहरू त व्यवस्था बदल्नको लागि हामीसँगै सङ्घर्ष गर्नुभएको थियो, अरू अरू साथीहरू पनि गर्नुभएको थियो। केपी ओलीकै कुरा गर्ने हो भने पनि उहाँले चाहिँ झापा आन्दोलन गर्दाखेरि त पञ्चायत बदल्ने मात्रै कुरा थिएन, समाजवाद स्थापना गर्ने, वैज्ञानिक समाजवाद स्थापना गर्ने नै कुरा थियो। तर उहाँहरू पञ्चायतमा प्रवेश गर्दै गएपछि अहिले केपी ओली, अहिलेको केपी ओली बन्नुभयो, माधव नेपालजी पनि त्यही बन्नुभयो, प्रचण्डजी पनि त्यही बन्नुभयो। त्यस कारणले किन त्यस्तो भयो त भन्दाखेरि जुन व्यवस्थामा मान्छे जान्छ त्यो त्यही प्रकारको व्यवस्था बन्छ। त्यस कारण हामीले विप्लवजीसँग पार्टी बनाएर किरणजीबाट अलग भएर पार्टी बनाउँदाखेरि पनि यो प्रश्नहरू आउँथे, अनि किरणजीसँग पार्टी बनाउँदाखेरि प्रचण्डबाट अलग भएर आउँदाखेरि पनि आउँथे र हाम्रो जवाफ यही हुन्थ्यो, त हामी तपाईँसँग जस्ताको तस्तै छौँ, आएका विकृतिहरूलाई त हामीले फाल्दै आएका छौँ र हामी एक नयाँ ठाउँमा छौँ र हामी तपाईँलाई विश्व फेरि पनि के यो देशको संसदीय दलाल पुँजीवादी व्यवस्थालाई अन्त्य गरेर त्यसको ठाउँमा वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गऱ्यौँ भने अहिले जो राष्ट्रघाती भनिने खालका मान्छेहरू छन् ती राष्ट्रघाती भनिने पनि राष्ट्रवादी भएर निस्कन सक्छन्, त्यो स्थिति पैदा हुन्छ। त्यस कारणले हामी गएर राष्ट्रवादी हुने नत्र राष्ट्रघाती हुने भन्ने चाहिँ होइन। सङ्घीयता, क्षेत्रीयता आदि इत्यादि कुराहरू पनि आए, तर त्यसले वर्गीय समस्या पनि समाधान गरेन, आर्थिक रूपान्तरण पनि गरेन र त्यसले आमूल परिवर्तन जो गर्नु पर्थ्यो त्यो चाहिँ गरेन। त्यसो भइसकेपछि गर्न सकेन, धेरै त गर्यो, गर्न सकेन। त्यो गर्दाखेरि के भयो त भन्दाखेरि पहिले जति जुन खालका अन्तर्विरोधहरू थिए त्योभन्दा फरक प्रकारको अन्तर्विरोध अहिले चाहिँ देशमा छन्। धन्यवाद है तपाईँलाई। पहिलो कुरो त तपाईँहरूप्रति क्षमा याचना गर्न चाहन्छु कि हामीले 10 बजे भनेर हामी अलि 11 बजे, किनभने हामीले यो बिहानै किन गर्नु पर्यो भन्दाखेरि यहाँ तुरुन्तै फेरि चुनावको कारणले कार्यक्रम रहेछ, हाम्रो हल पनि पाइएन। त्यस कारणले तपाईँहरूलाई चाहिँ कोसिस गर्यो, अलि साथीहरू केन्द्रित हुँदाखेरि अलि समय लाग्यो। दोस्रो कुरा, जस्तो हाम्रो विचारको बहुमत हामीसँग छ र तपाईँले भन्न खोज्नुभएको सङ्गठनात्मक बहुमत तुलना गर्ने हो भने विप्लवजीभन्दा हामीसँग नै बहुमत छ। किनभने तमाम साथीहरू अहिले बिचबिचमा बस्नुभएको छ, हामीसँग जति हुनुहुन्छ त्योभन्दा कम विप्लवजीसँग हुनुहुन्छ, त्यस कारणले हामी बहुमतमै छौँ अहिले।
नमस्ते, मेरो नाम वर्षा शाह, म देश सञ्जालमा छु होइन। मलाई एउटा एकदमै अहिले भर्खरै मात्र तपाईँहरूको अब के भनौँ, पूर्व प्रवक्ता भनौँ या के भनौँ होइन, प्रकाण्डजीले भर्खरै मात्रै एउटा इन्टरभ्यूमा भन्नुभएको छ, जहाँ चाहिँ आर्थिक कुरा जोडिएको छ, चन्दाको कुरा जोडिएको छ। तपाईँसँग आबद्ध भएको एकजनालाई उहाँले भन्नुभएको छ 50 लाख अन्नपूर्णको कजमा 50 लाख चाहिँ उहाँले यामिना गर्नुभएको छ, हामीले होइन, जसको चाहिँ म त्यहाँको संयोजक नै थिएँ भनेर भन्नुभएको छ। अब यसरी पछिल्लो समय आर्थिकको कुराहरू आउँदै गर्दाखेरि पनि या तपाईँहरू फुट्दै गर्दाखेरि पनि तपाईँहरूलाई कुन रूपले या कसरी जनताले चाहिँ विश्वास गर्ने?
धन्यवाद तपाईँले यो प्रश्नको लागि। पहिलो कुरा म तपाईँ मार्फत तपाईँ सम्पूर्ण पत्रकार साथीहरूलाई विश्वस्त गर्न चाहन्छु कि त्यो आरोप हामीले जो लगाउनु भएको छ त्यति बेलाको अर्को के अरे तत्कालीन प्रवक्ताले, त्यो चाहिँ सही होइन। त्यो सही होइन, किनभने उहाँ चाहिँ संयोजक भएर यदि गर्नुभएको छ भने उहाँलाई नै थाहा होला त्यो विषय, त्यो आर्थिक कारोबारको विषयमा उहाँले चाहिँ गर्नुभएको छ भने होइन, त्यो हामीसँग त्यो सम्बन्धित छैन। एउटा कुरा के हो भन्दाखेरि त्यति बेला उहाँहरूले गन्जागोल हुन त यसमा प्रवेश गऱ्यो भने धेरै राम्रो चाहिँ बन्दैन। यो गोबरमा हानेर खप्परमा छिटा भन्ने एउटा नेपाली उखान छ, आफ्नै टाउकोमा छिटा पर्ने हुन्छ गोबरमा हान्यो भने। त्यो कुरा चाहिँ के हो भन्दाखेरि उहाँहरूले चाहिँ त्यसको केही गर्नुभएको थियो, के के विषयमा गर्नुभएको थियो, त्यो एउटा स्थितिमा यस्तो आयो कि उहाँहरूले ल्याएको केही पैसा राखिदिनु पर्ने स्थिति पैदा भयो। त्यो पैसा चाहिँ उठाएको पनि होइन, त्यहाँ गएर लिएको पनि होइन, उठाउने कुरामा पनि हाम्रो कुनै संलग्न, हाम्रो कमरेडहरूको कुनै संलग्नता छैन। त्यस कारणले त्योसँगको हिसाब चाहिँ उहाँहरूसँगै छ, त्यो हामीसँग चाहिँ त्यो छैन।
सानो कुरा म राख्छु। जस्तो यहाँहरूले पनि भर्खरै राख्नुभयो एकीकृत जनक्रान्तिको कुराहरू र अहिले नेपाल कम्युनिस्ट पार्टी जो विप्लवले नेतृत्व गरेको पार्टीले पनि एकीकृत जनक्रान्तिको कुरा गरेको छ। भलै अहिले स्थानीय तहको निर्वाचनलाई उपयोग गर्ने अथवा त्यसमा जाने भन्ने खालको छ। हिजो अस्ति उहाँहरूको जस्तो हिजो मात्रै कालीकोटमा प्रकाण्डले बोल्दै गर्दाखेरि हामी एकीकृत जनक्रान्तिकै दिशामा छौँ, स्थानीय तहको निर्वाचन मात्रै उपयोग गर्ने हो, हामी यही लाइनमै छौँ भनेर भनिरहनु भएको छ। त्यो हुँदै गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी बहुमत र नेपाल कम्युनिस्ट पार्टी बिचमा फरक चाहिँ के हुन्छ?
तपाईँहरू पनि त्यही एकीकृत जनक्रान्तिको कुरा गर्ने, उहाँहरू पनि त्यही कुरा गर्ने होइन, उहाँहरूले भलै निर्वाचन मात्रै उपयोग गर्ने, अझ फेरि हामी यही दिशामा हो भन्दै गर्दाखेरि अब उहाँहरूका र तपाईँहरूका गतिविधिमा के फरक हुन्छ अथवा तपाईँहरूलाई के कस्तो खालको गतिविधि गर्ने के गर्ने भनेर चिन्ने, उहाँहरूलाई चाहिँ कसरी चिन्ने भन्ने खालको चाहिँ हामीमा एउटा अन्यलता सिर्जना भएको छ। यसलाई चाहिँ चिरिदिनु होला। धन्यवाद।
यो विषयमा उहाँहरू चाहिँ एकीकृत जनक्रान्ति भन्नुभएको छ होइन, उहाँहरूले चाहिँ एकीकृत जनक्रान्ति भन्नुभएको छ, जसलाई हामीले यो सार सङ्ग्रहवादी कार्यदिशा भनेका छौँ। हामीले भनेको हाम्रो कार्यदिशा अहिले वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने कार्यदिशा हो हाम्रो। त्यहाँ फरक भइहाल्यो। र उहाँहरूले चाहिँ जुन कुरा चाहिँ भनिराख्नु भएको छ अहिले, जस्तो 30 गतेसम्म चुनावको मुद्दा हो, 30 गतेपछि हामी फर्काउँछौँ भन्नुभएको छ, त्यो कुरामा हामीलाई कुनै शङ्का छैन। उहाँहरू 30 गतेपछि फर्काउनुहुन्छ र उहाँले हामी चुनावमा जाँदैनौँ भन्ने कुरा पनि भन्नुहुन्छ। तर उहाँहरूले चाहिँ यो कुरा मेट्न सक्नुहुन्न कि हुन त हामीले ठाउँ त बनाएकै छौँ, किनभने पार्टी चुनावमा नजाने भनेपछि त चुनाव पार्टी त बचेकै छ अहिले। उहाँहरूले आत्मालोचना यताउता गरिकन उहाँले शुद्धिकरण गर्न त सक्नुहोला भोलि गएर, तर उहाँहरूले जब महासचिव र प्रवक्ताले जुन प्रकारले पार्टीको नीतिलाई उल्लङ्घन गरेर चुनाव परस्त भएर जानुभएको छ, त्यो सजिलै साफ हुने कुरा छैन र जनताले बुझ्दाखेरि उहाँहरूलाई संसदवादी पार्टी भनेर बुझ्छन् र नीतिगत हिसाबले उहाँहरू संसदवादमा गइसक्नु भएको छ। कुरा के गर्ने भन्ने कुराको खास औचित्य चाहिँ बन्दैन। हजुर,
नमस्कार, म दिवस भण्डारी वाक सञ्चार.कमबाट। र मूलभूत रूपमा नेपालका कम्युनिस्ट पार्टीहरूको एउटा इतिहासलाई हेर्ने हो भने तपाईँहरू नै जनयुद्धबाट आएका, 10 वर्ष जनयुद्ध।
समस्या चाहिँ थिएन, बरु त्यो समस्यालाई समाधान गर्ने विधा नै त्यसमा थियो, जसको निरन्तरताको रूपमा हामी यहाँसम्म आएका छौँ। किनभने जनयुद्धको थालनी अथवा त्योभन्दा पनि पार्टी निर्माण, थालनी, विकास, सञ्चालन हुँदै हामी यहाँसम्म आएका छौँ। र कस्तो हुन्छ यसमा भन्दाखेरि त्यसमा आउँदाखेरि तमाम जनताको तमाम तब्काहरू प्रवेश गर्छ र समाजमा भएका संस्कृतिलाई लिएर आउँछ र त्यसको प्रयोग पनि गर्छ। समाजको एउटा निश्चित दायरामा नजाँदासम्म, निश्चित चरणमा नजाँदासम्म त्यसका अभिव्यक्तिहरू त देखिए, त्यसलाई मिलाएर अहिले पार्टीका भन्न सकिने कुरा भयो। अहिले हाम्रो पार्टीमा अर्थात् विप्लवजी सहित हुँदाखेरिको हाम्रो पार्टीमा त्यति बेलाको पार्टीमा देखिएका कुरा पनि तिनी हुन्, हामीले गरेका कुरा त्यो होइन। हो, तपाईँले भने जस्तो केही मान्छे ती कुरा किन उठेका छन् त भन्दाखेरि कहीँ न कहीँ भएका छन्, त्यस कारणले उठेका छ। त्यही कारण हामी त्यस्ता प्रकारका प्रवृत्तिहरूको निषेध गर्न चाहन्छौँ र त्यो निषेधको अभिव्यक्ति हाम्रो पार्टी हो यो। र भविष्यमा यो स्थिति हामीले चाहिँ के छ भने भविष्यमा देखिने छैन, किनभने त्योप्रति हामी तपाईँप्रति प्रतिबद्ध हुन चाहन्छौँ। र हामीले पनि यो अभिव्यक्त पहिले पनि गरेका थियौँ। यो प्रश्नहरू हामीले विप्लवजीसँग पार्टी बनाएर किरणजीबाट अलग भएर पार्टी बनाउँदाखेरि पनि यो प्रश्नहरू आउँथे, अनि किरणजीसँग पार्टी बनाउँदाखेरि प्रचण्डबाट अलग भएर आउँदाखेरि पनि आउँथे र हाम्रो जवाफ यही हुन्थ्यो, त हामी तपाईँसँग जस्ताको तस्तै छौँ, आएका विकृतिहरूलाई त हामीले फाल्दै आएका छौँ र हामी एक नयाँ ठाउँमा छौँ। र हामी तपाईँलाई फेरि पनि के कुरा विश्वस्त दिलाउन चाहन्छौँ भने भविष्यको गर्भमा रहेका कतिपय कुराहरूलाई अहिले अनुमान गर्न त सकिँदैन, तर हामी सैद्धान्तिक हिसाबले, राजनैतिक हिसाबले, दार्शनिक हिसाबले, सबै हिसाबले के कुरामा प्रतिबद्ध छौँ भने यो प्रकारको विकृति हाम्रो पार्टीमा आउने छैन।
धर्मेन्द्र नमुना मेरो प्रश्न, म ग्यालेक्सी टेलिभिजनबाट अक्षय काका बोल्दैछु। अलिकति विरोधाभास देखियो तपाईँहरूमा। अब कार्यपालिका न्यायपालिका चाहिँ निर्वाचित हुनुपर्ने अनि नेतृत्व चाहिँ जनतामा नजाने, जनताबाट अनुमोदित नहुनुपर्ने। जनताबाट अनुमोदित नहुँदा त तपाईँको अहिले पार्टीभित्र जसरी करप्ट भयो, नेतृत्व एकदम भ्रष्टाचारमा लिप्त भयो भनेर पार्टी विभाजन गर्नुपर्ने परिस्थितिमा आयो। त्यो प्रति तपाईँहरूको अलिकति आत्मसमीक्षा, अलिकति आत्मबोध छैन, एकदम क्लिसे जहिले पनि त्यही एउटा जडसिद्धवादमै तपाईँहरू अल्झिराख्ने। अनि अर्को त अब यहाँहरूले स्वाधीन सरकार, यो राष्ट्रवादी सरकारको वकालत गरिरहँदा के तपाईँहरू गएपछि त्यो सरकार राष्ट्रवादी हुने हो अथवा सरकारमा जाने बाटो तपाईँहरूले खोजिराख्नु भएको? धन्यवाद।
तपाईँको दुईटा प्रश्न भयो। पहिलो कुरा, हामी गएर सरकार राष्ट्रवादी हुने होइन, व्यवस्था बदलिएपछि सरकार राष्ट्रवादी हुने हो। अहिले जो राष्ट्रघातीहरू छन् व्यवस्थाभित्र, यदि समाजवादी व्यवस्था भयो भने हामीले स्थापित गऱ्यौँ, तपाईँ हामी सबै लागेर यो देशको संसदीय दलाल पुँजीवादी व्यवस्थालाई अन्त्य गरेर त्यसको ठाउँमा वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गऱ्यौँ भने अहिले जो राष्ट्रघाती भनिने खालका मान्छेहरू छन् ती राष्ट्रघाती भनिने पनि राष्ट्रवादी भएर निस्कन सक्छन्।
त्यो स्थिति पैदा हुन्छ। त्यस कारणले हामी गएर राष्ट्रवादी हुने नत्र राष्ट्रघाती हुने भन्ने चाहिँ होइन, नत्र हामी पनि जान सक्थ्यौँ नि त। हामीले व्यवस्था बदल्नुपर्छ किन भन्यौँ त भन्दा यो व्यवस्थाभित्र हामी गयो भने हामी पनि त्यस्तै हुन्छौँ। किनभने प्रचण्डजीहरू त व्यवस्था बदल्नको लागि हामीसँगै सङ्घर्ष गर्नुभएको थियो, अरू अरू साथीहरू पनि गर्नुभएको थियो। केपी ओलीकै कुरा गर्ने हो भने पनि उहाँले चाहिँ झापा आन्दोलन गर्दाखेरि त पञ्चायत बदल्ने मात्रै कुरा थिएन, समाजवाद स्थापना गर्ने, वैज्ञानिक समाजवाद स्थापना गर्ने नै कुरा थियो। तर उहाँहरू पञ्चायतमा प्रवेश गर्दै गएपछि अहिले केपी ओली, अहिलेको केपी ओली बन्नुभयो, माधव नेपालजी पनि त्यही बन्नुभयो, प्रचण्डजी पनि त्यही बन्नुभयो। त्यस कारणले किन त्यस्तो भयो त भन्दाखेरि जुन व्यवस्थामा मान्छे जान्छ त्यो त्यही प्रकारको व्यवस्था बन्छ। त्यस कारणले हामीले लामो समयदेखि 2006 सालमा पार्टी स्थापना भएदेखि, अर्थात् भन्नुहोस् अहिले 200 वर्षदेखि, जति बेला कार्ल मार्क्सले घोषणापत्र लेख्नुभयो र त्यो घोषणापत्रका आधारमा एउटा चाहिँ उच्च प्रकारको सुसांस्कृतिक समाजको कल्पना गर्नुभयो र त्यसलाई व्यवहारमा लागू पनि भयो, त्यहाँदेखि नै हाम्रो युद्ध जारी छ, हामी लडिरहेका छौँ। अब जहाँसम्म त्यो हिसाबले चाहिँ के छ भने व्यवस्था बदलेपछि मान्छे बदलिने हुन्छ र खराब मान्छे पनि सुधार्न सकिने हुन्छ। अब जहाँसम्म तपाईँले अहिले भन्नुभयो यो हामीले जो प्रस्ताव गरेका छौँ अहिले, त्यसको निम्ति यही व्यवस्थाभित्र जाने, जनताबाट अनुमोदित हुने कि नहुने भन्दा जनताबाट अनुमोदित हुने हो। तर कुन प्रकारको व्यवस्थामा भन्दाखेरि दलाल संसदीय व्यवस्थामा, दलाल पुँजीवादी संसदीय व्यवस्थामा अनुमोदित भएर यो काम गर्न सकिँदैन। यो व्यवस्थालाई भत्काएर मात्रै यो गर्न सकिन्छ। त्यस कारणले हाम्रो पहिलो शर्त के हो भने संसदीय व्यवस्थाको अन्त्य गरौँ, राजनीतिक स्थिरताको निम्ति अगाडि बढौँ भन्ने हो हाम्रो। अब केही छ, केही साथीहरूको भयो, नभए हामी अन्तर्विरोधहरूको बिचमा साम्राज्यवाद र उत्पीडित जनताको बिचको अन्तर्विरोध प्रधान हो भनेका छौँ हामीले। त्यो साम्राज्यवाद र उत्पीडित जनताहरू भन्दाखेरि संसारभरिको उत्पीडित जनता, अहिलेको ग्लोबलाइज्ड एउटा चाहिँ के छ भने जुन स्थिति छ साम्राज्यवादको, त्योभित्र संसारभरिको उत्पीडित जनता संसारका एकाधिकार पुँजीपतिहरूको गठबन्धनबाट चाहिँ उत्पीडित छ। त्यो उत्पीडनको माने के हुन्छ भने संसारभरका क्रान्तिकारीहरूले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन मार्फत सशक्त प्रकारले सङ्घर्ष गर्नुपर्छ र संसारलाई समाजवादमा बदल्नुपर्छ भन्ने माने हुन्छ यसमा। यो नाराको अर्थ हो। यो
नमस्ते, मेरो नाम यादव देवकोटा हो। म पत्रकार चाहिँ होइन, तर पनि।
विरोधहरू समाधान गरिरहेको छ। जस्तो उदाहरणको लागि भन्नुहोस्, महिलाको 33% प्रतिनिधित्व संसदमा हुनुपर्ने भन्ने पहिले थिएन त्यो कुरा। हामीले 50-51% भन्ने थियो हाम्रो पार्टीको त्यो बेलामा, नेपाल कम्युनिस्ट पार्टी माओवादीको 33% भन्ने भयो। मधेसी एउटा निश्चित पैमानामा सामेल हुनुपर्ने होइन, त्यस्तै जाति जनजातिबाट गर्नुपर्ने, यी कुराहरू चाहिँ साथ केही मागहरू चाहिँ पुरा भए होइन। पुरा भइसकेपछि त्यसले पुरा त भए, तर अब सङ्घीयता, क्षेत्रीयता आदि इत्यादि कुराहरू पनि आए, तर त्यसले वर्गीय समस्या पनि समाधान गरेन, आर्थिक रूपान्तरण पनि गरेन र त्यसले आमूल परिवर्तन जो गर्नु पर्थ्यो त्यो चाहिँ गरेन। त्यसो भइसकेपछि गर्न सकेन, धेरै त गर्यो, गर्न सकेन। त्यो गर्दाखेरि के भयो त भन्दाखेरि पहिले जति जुन खालका अन्तर्विरोधहरू थिए त्योभन्दा फरक प्रकारको अन्तर्विरोध अहिले देशमा छन्। त्यो फरक प्रकारको अन्तर्विरोधलाई समातेर हामीले त्यसलाई बाँकी रहेको अन्तर्विरोध समाधान गर्नु छ। त्यसो गर्दाखेरि हाम्रो देशको अन्तर्विरोध के हुन्छ त अहिले भन्दाखेरि दलाल पुँजीवादी सत्ता र उत्पीडित नेपाली जनताको बिचको अन्तर्विरोध हुन्छ। त्यो अन्तर्विरोधलाई समाधान गर्नको निम्ति हामीले जे अहिले बनाएका छौँ त्यो चाहिँ सही प्रकारको छ। त्यसो गर्दाखेरि अब यहाँ छोटोमा व्याख्या विश्लेषण गर्दाखेरि त हामीलाई तपाईँलाई अलि अलमल भए जस्तो लाग्यो होला र कतिपय शब्द संयोजन पनि हाम्रो अभ्यस्त भएका भन्दा पनि हामीले अलि नयाँ तरिकाले, नयाँ त नभनौँ यसलाई, खास नयाँ चाहिँ होइन, तर पनि शब्द संयोजन हामीले अलि भिन्न पाएको कारणले यसलाई चाहिँ समय लाग्ला अभ्यस्त हुनको लागि। हामी कन्फ्युज चाहिँ छैनौँ यसमा। हस् त, धन्यवाद पत्रकार साथीहरू।
एउटा जिज्ञासा छ।
हजुर, केन्द्रीकरण भन्ने दुइटै होइन, त्यो दुइटै चाहिँ होइन है। दोस्रो चाहिँ तपाईँले भन्नुभएको थियो यो एकीकृत जनयुद्ध, त्यो मैले अघि पहिलेको साथीले सोध्नु भएको थियो, त्यो क्रममा चाहिँ त्यो विषय पनि आएको थियो, त्यसमा मैले भन्दै थिएँ, त्यसैमा थपौँ अलिकति। त्यसैमा थप्दाखेरि के हो भन्दाखेरि हामीसँग अहिलेसम्म दुईटा युद्धका नीतिहरू, दीर्घकालीन जनयुद्ध जसलाई हामीले रक्षात्मक नीति भन्छौँ र शस्त्र विद्रोह जसलाई लेनिनले विकास गर्नुभएको थियो त्यसलाई हामीले आक्रामक नीति भन्छौँ। त्यो दुईटाको परिपूरक बनेर जो चाहिँ समाज रूपान्तरणको विकासमा जान्छ त्यसलाई एकीकृत जनयुद्ध भनेर भनिन्छ। त्यो कुरा चाहिँ हो। तेस्रो कुरा तपाईँले जो भन्नुभएको छ भोलि पनि यस्तो हुँदैन भन्ने, त्यस्तो हुँदैन, किनभने हामीले त्यो प्रकारको है। वर्ग त्यो हुँदैन। तेस्रो कुरा त वर्ग विश्लेषणको कुरा छ। हामी महाधिवेशनको दस्तावेज हामी तयार गर्दैछौँ, त्यसमा हामीले मेहनत गरिकन नेपालको वर्ग विश्लेषण डिटेलमा त हामी त्यहाँ गर्छौँ। अहिले सामान्य खाका हामीले तय गरेका छौँ। त्यसमा नेपालमा वर्गहरूका हिसाबले हेर्दाखेरि एउटा दलाल पुँजीपति वर्ग, एउटा चाहिँ के छ भने ढुलमुल प्रकारको, एउटा क्रान्तिकारी वर्ग अहिले चाहिँ देशमा छ र त्यो भित्र विभिन्न प्रकारका तहहरू चाहिँ आउँछन्। त्यो हामीले चाहिँ क्लियर गरेका छौँ। त्यसको बारेमा विस्तृत हामी महाधिवेशनको दस्तावेजमा गर्छौँ।